नागरिक भएर तापनि हाम्रो नेपालको नागरिकता लिएर दुईतिरैको नागरिकता लिइबस्न खोज्नु भएको छ र यसको लागि खोइ सरकारले किन यस्तो कदम चालेको हो मैले जान्न सकेको छैन। यसको लागि यहाँ नजिकै एकजना हुनुहुन्छ फोटो स्टुडियो, जसको उहाँको आफ्नै स्टुडियो सप छ, त्यहाँ म एकजनालाई सोध्न चाहन्छु यसको बारेमा डिटेल इन्फर्मेसन उहाँलाई नै हुनसक्छ है। दाइ अलि भनिदिनु न, यो के को लागि यो यति भिड भएको छ यहाँ, अलि केही भनिदिनु न, हामी यहाँ लाइभमा छौँ, अलि केही भनिदिनु न यसको बारेमा, यो के को लागि यति भिड भएको?
नागरिकताको लागि हो।
हजुर, अनि यो नेपाली नागरिकहरू हुन् त यिनीहरू?
अब नेपाली नागरिक अब भन्न सकिँदैन, किनभने प्राय मान्छेहरू आएर हिन्दी नै बोलिरहेको छ, नेपाली बोल्न सकेका छैन, नेपाली लेख्न सकेका छैन।
हजुर।
र नेपाली बोल्न र नेपाली लेख्न सकेका छैन, अभियसली नेपालको मान्छे होइनन् जस्तो लाग्यो मलाई त।
हजुरले यो फोटोसप यहाँ कहिलेदेखि हो हजुरको यहाँ फोटोसप?
मेरो घर नै मेरो हो यो।
उहाँ चाहिँ हाम्रो नेपालकै नागरिक हो, तर यहाँ लाइन जति अघि मैले तपाईँहरूलाई देखाएँ गेट अगाडिसम्मै गएर त्यहाँ पुलिस प्रशासन पनि उभिरहनु भएको छ गेट बाहिर, एकदमै त्यहाँ पनि हेर्न सक्नुहुनेछ, पुलिस प्रशासनहरू पनि हुनुहुन्छ। हुन त कसैको दोष पनि होइन, सरकारले नै फ्री गरिसकेपछि नागरिकता इन्डियन जनताहरूलाई आउन पनि सजिलो भयो। अब इन्डियन जनता जोसँग इन्डियाको नागरिकता अलरेडी छ त्यसले नेपालको पनि नागरिकता लिएर नेपाल र इन्डिया दुईतिरै अब नेपाली नागरिक साथसाथै इन्डियन नागरिक भएर पनि बस्न पाउने रहेछन् भनेपछि अचम्मको रहेछ यो नेपाली सरकारहरू पनि, नेपालको सरकार। खोइ हामीले त इन्डियामा त्यस्तो पाउँदैनौँ त सुविधा। यो कति नम्बर वार्ड हो?
9 नम्बर वार्ड हो।
9 number ward. अनि यो कहिलेदेखि दाइ यस्तो भएको?
भयो एक हप्ता जति भयो।
एक हप्तादेखि?
यो भिडियो पनि भाइरल गर्नु पऱ्यो, मसँग छ भिडियो।
हजुर हजुर, भिडियो भाइरल गर्नु भन्दा पनि हामी सबै दुखी छौँ, हजुर मात्र होइन म मात्र होइन, हामी सब।
दुखी भइहाल्छ नि त। अब जो मान्छे गरिब मान्छे अब जमिनको लागि अब बसिरहेको छ, दुई पैसा जम्मा गरिरहेको छ, अब यो नागरिकता बनिसकेपछि त अब जमिनको भाउ पनि त बढ्छ नि त।
अनि हो, हजुर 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 हो,
तराईमा 25% मान्छेहरू पनि बढ्छ। यो सबै नेताहरूले भोटको लागि यो सब गरिरहेको हो।
हो, अरू केही नै होइन। हो, आक्रोशित छन् यहाँका जनताहरू। म त झन् के भन्नु र, यहीँ जन्मे, यहीँ हुर्किया, वीरगन्ज मेरो जन्मस्थल भए तापनि आज आएर हेर्दा अचम्म लाग्ने भएको छ। यो घन्टाघर स्थित, म ठ्याक्कै यहाँ घन्टाघरमा छु र घन्टाघर स्थित सिडिओ कार्यालय अफिसको अगाडि छु र यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ यो सम्पूर्ण यो सबै यो इन्डियन नागरिकहरू, इन्डियन नागरिक, एउटै नेपाली नागरिक छैनन् यहाँ। पुलिस प्रशासन पनि मुसु मुसु हाँसेर हेरिरहनु भएको छ। अनौठो छ संसार, अनौठो लाग्यो मलाई मेरो देश। दया लाएर आउँछ, त्यसको भविष्य के हुन्छ भन्ने कुरा मैले जानेकी छैन। जे भए तापनि ठिकै, सबै इन्डियन नागरिकताको लागि, नेपाली नागरिकताको लागि इन्डियन नागरिकहरू नेपाल आउनुभएको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू सबैले। र हाम्रो देशको यसरी विकास हुन्छ या हुँदैन म त केही जान्दिनँ, म त सानो छु यो कुराको लागि। हुन त म मिडियाबाट पनि होइन, केही पनि होइन, म एउटा सामान्य नागरिकको नाताले यहाँ आएको मौकाको अवसरमा मैले हेर्ने दृश्य हेर्न पाउँदा मलाई एकदमै दुःख लागेरै म लाइभ बसेको खासमा, नभए लाइभ पनि बस्ने थिइनँ। के भइरहेछ देशमा, अनौठो यो अनौठो अनौठो घटना, अनौठो दृश्य देख्दा मलाई एकदमै मनले नै लाइभ बस्नै पर्छ, सबैलाई थाहा होस् न मेरो देशमा के हुँदैछ। यो वीरगन्ज स्थित सिडिओ कार्यालय अफिस अगाडि यस्तो देख्न पाउँदा हेर्नु पुलिस प्रशासन सबैले साथ दिनै पर्नेछ, किनकि सरकारको निर्णय हो, पुलिसको होइन, जनताको होइन। सरकारले नागरिकता खोलिसके पश्चात यति भिड भएको हो, इन्डियनहरूको भिड भएको छ यहाँ। र इन्डियनहरूले नेपाली नागरिकताको लागि यहाँ यति बेरदेखि तातो घाममा बस्नु भएको छ, के को लागि भन्दा नेपाली नागरिकताको लागि। अब यहाँ जग्गा जमिन सम्पूर्ण कुरा उहाँहरूले नेपालको लिनुहुनेछ र यहाँ गरिब जनता नेपाली मधेसका नेपाली जनताहरूले चाहिँ अब उहाँहरूलाई पनि इन्डियन भनेर सबैले विभिन्न नामले बोलाउनेछन्, किनकि अब छुट्याउन गाह्रो भयो नि त हामीलाई, नेपालीको हो, वास्तविक नेपालीको हो र इन्डियनको हो, के हुने, कसरी हुन्छ मेरो देशको विकास थाहा छैन। हस्, अब म आफ्नो लाइभ यहीँ ड्रप गर्दैछु। यहीँ यसरी नै बरु मिडियाकर्मीहरूले आएर हेरिदिएर केही प्रतिक्रिया दिएर गरिदिन पाए केही हुन्थ्यो कि।